साथीहरू, अहिले हाल फिलहाल केही बिमित महानुभावहरूले व्हाट्सएपको माध्यमबाट गुनासो गरिराख्नु भएको छ र भन्नुहुन्छ कि सर, मैले 3 वर्षसम्म 4 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरिसकेका छु, जीवन बिमा गरेको 3 वर्ष पनि पुरा भइसकेका छन् र अब म प्रिमियम रकम तिर्ने सक्दिनँ, मलाई गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ। तर जब म बिमा कम्पनीमा जान्छु आफ्नो पोलिसीलाई सरेन्डर गराउनुको लागि, बिमालाई बन्द गराउनुको लागि, त त्यहाँका शाखा कार्यालयले के भन्नुहुन्छ कि तपाईँ आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। वास्तविकता के हो, प्लिज यसबारेमा मलाई जानकारी दिनुहोला। र सेम यस्तै गुनासो एकजना अझै बिमित महानुभावले गर्नुभएको छ र उहाँले मलाई भन्नुभएको छ कि सर, मैले 2076 सालमा 5 लाखको आफ्नो जीवन बिमा गराएका थिएँ र मैले 2 वर्षसम्म प्रिमियम रकम बिमा कम्पनीमा तिरिसकेका छु, तर जब म बिमा कम्पनीमा जान्छु बिमालाई बन्द गराउनुको लागि त जीवन बिमा कम्पनीले मना गरिदिन्छ र भन्नुहुन्छ कि तपाईँ आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न, बिमा कम्पनीको नियम परिवर्तन भइहाल्यो, तपाईले 2 वर्षसम्म मात्र प्रिमियम रकम तिर्नु भएको छ, बिमा कम्पनीको नयाँ नियम अनुसार 3 वर्षसम्म प्रिमियम रकम तिरेको पुरा हुनुपर्छ, बल्ल बिमालाई बन्द गराउनु पाइयो, अन्यथा पाउनुहुन्न। के हो सर, के मलाई पनि 3 वर्षसम्म प्रिमियम रकम तिर्नै पर्छ, बल्ल बिमालाई बन्द गराउनु पाइन्छ? वास्तविकता के हो, यसबारेमा मलाई विस्तारपूर्वक सही जानकारी दिनुहोला। यस्ता गुनासोहरू धेरैजसो बिमितहरूले बेला बेलामा गरिराख्नुहुन्छ। आज यो भिडियोको माध्यमबाट म समस्त देश विदेश बस्नुभएका बिमित महानुभावहरूलाई के भन्न चाहन्छु, यदि तपाईले जीवन बिमा गराइसक्नु भएको छ, तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नु भएको छ, जीवन बिमा गरेको 3 वर्षभन्दा पनि बढी भइसकेका छन्, तर जब तपाई पोलिसी सरेन्डरको लागि बिमा कम्पनीमा जानुहुन्छ भने त तपाईको जीवन बिमा कम्पनीले मना गरिदिनुहुन्छ र भन्नुहुन्छ तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। यदि सेम यही समस्या छ भने आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आज यो भिडियोको माध्यमबाट जुन सजेसन, जुन तरिका, जुन बाटो तपाईलाई बताउनेवाला छु, यदि सेम त्यही तरिकाबाट तपाई काम गर्नुहुन्छ भने त बल्ल तपाईलाई फाइदा हुनेछ। सर्वप्रथम तपाई के काम गर्नुहोस्, तपाईले 3 वर्षसम्म 4 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ र बिमा कम्पनीले भनिरहेछ तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। त यसको लागि तपाईलाई के गर्नु पर्यो कि तपाईको पासमा जुन बिमालेख पेपर छ नि, पोलिसी पेपर, जसलाई बोर्न पेपर पनि भनिन्छन्, जीवन बिमा गर्ने बेलामा अभिकर्ताले जुन बिमाको डकुमेन्ट्स तपाईलाई दिनुभएको थियो त्यो बिमा लेखलाई तपाई एकचोटि दुईचोटि राम्रोसित अध्ययन गर्नुहोस्, त्यसलाई पढ्नुहोस्, त्यो बिमा लेख पेपरभित्र के के लेखेका छन् त्यसलाई राम्रोसित पढ्नुहोस्। के त्यो बिमा लेख पेपरभित्र यो लेखेका छन् कि यो प्लान अन्तर्गत तपाई लोन या सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ, लेखेका छ कि लेखेका छैन?
यदि लेखेका छ भने, पोलिसी पेपर भित्र प्रष्ट लेखेका छन् भने त तपाई डाइरेक्ट बिमा कम्पनीको अफिसमा जानु र टेबल ठकठकाउनुहोस् र भन्नुहोस् कि तपाई कसरी मना गर्नुहुन्छ कि बिमालाई बन्द गराउन पाइँदैन, जबकि तपाईको यो बिमा लेखमा प्रष्ट लेखेका छन् कि लोन र सरेन्डरको सेवा सुविधा छ भनेर। तपाई किन मना गरिराख्नु भएको छ? ठकठकाउनुहोस् उहाँको टेबलमा। तर यदि त्यो बिमा लेख पेपरमा यो लेखेका छ कि यो प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा छँदै छैन, त त्यो कन्डिसनमा कुनै पनि जीवन बिमा कम्पनीले लोन र सरेन्डरको सेवा सुविधा दिँदैन। साथीहरू, बिमा लेख पेपरमा यदि प्रष्ट लोन र सरेन्डरको बारेमा लेखेका छ कि यस प्लान अन्तर्गत लोनको सुविधा छैन, सरेन्डरको सुविधा छैन, त त्यो अवस्थामा तपाईलाई गुनासो गर्ने कुनै बाटै छैन। तर यदि तपाईको बिमा लेख भित्र लोन र सरेन्डरको बारेमा केही पनि लेखेका छैनन् भने त त्यो कन्डिसनमा तपाई के गर्नुहुन्छ? तपाईको बिमा लेखमा केही पनि लेखेको छैन, लोन पाइन्छ कि पाइँदैन, सरेन्डर गर्ने पाइन्छ कि पाइँदैन, केही पनि लेखेका छैनन् भने त्यो कन्डिसनमा तपाई के गर्नुहुन्छ? त यसको लागि तपाई के गर्नुहोस्, जुन बिमा कम्पनीबाट तपाईको जीवन बिमा छ त्यो जीवन बिमाको हेड अफिस काठमाडौँमा तपाई फोन गर्नुहोस्। फोन नम्बर गुगलमा सर्च गर्नुहोस्। गुगलमा के पाइँदैन, सबै थोक पाइन्छ। त गुगलमा फोन नम्बर सर्च गर्नुहोस् र काठमाडौँ हेड अफिसमा तपाई फोन गर्नुहोस्। जब तपाई फोन गर्नुहुन्छ नि त यो नभन्नुहोला कि म आफ्नो बिमालाई बन्द गराउन चाहन्छु, तपाईको शाखा अफिसले बन्द गर्ने मान्दैन, यो नभन्नुहोला। पोलिसी सरेन्डरको तपाई कुरै नगर्नुहोस्। तपाई फोन गर्नुहोस् र तपाई उहाँलाई यो सोध्नुहोस् कि सर मलाई बिमा सम्बन्धी केही जानकारी लिनु छ। त उहाँले सोध्नुहुन्छ, भन्नुहोस् के जानकारी चाहियो? त तपाई भन्नुहोस् कि सर मैले यो सालमा जीवन बिमा गराएका थिएँ, मैले 3 वर्षसम्म 4 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु, अब मलाई बिमा कम्पनीबाट लोन चाहिएको छ, के तपाईको जीवन बिमा कम्पनीले मलाई लोन दिन्छ? यदि दिन्छ भने कति दिन्छ र लोन लिनुको लागि मलाई के के गर्नुपर्छ, यो सोध्नुहोस्। लोनको कुरा गर्नु, सरेन्डरको कुरा नगर्नु होला साथीहरू। यदि हेड अफिसले यो पनि भन्नुहुन्छ कि तपाई लोन पाउनुहुन्छ र लोनको लागि के के डकुमेन्ट लगाउनु पर्छ त्यो पनि भनिदिनुहुन्छ र कति रकम पाउनुहुन्छ उहाँले कम्प्युटर हेरेर सर्च गरेर त्यो पनि भनिदिनुहुन्छ। त जब बिमा कम्पनीले लोन दिन्छ भने त ग्यारेन्टी 100% ग्यारेन्टी, यदि लोनको सुविधा छ भने सरेन्डर गर्न पाइन्छ, पाइन्छ साथीहरू, ग्यारेन्टी पाइन्छ। यदि लोन छ भने सरेन्डरको सुविधा पनि स्वतः बिमा कम्पनीमा हुने गर्छ। अब तपाई विश्वस्त हुनुभयो त विश्वस्त भएपछि तपाई फेरि त्यो बिमा कम्पनीमा जानुहोस् र भन्नुहोस् कि तपाई कसरी मना गरिराख्नु भएको छ कि सरेन्डर गर्ने पाइँदैन, जबकि यो प्लान अन्तर्गत लोन लिने पाइन्छ भने सरेन्डर किन गर्न पाइँदैन? तपाईको हेड अफिसले भनेका छन् कि लोन र सरेन्डरको सेवा सुविधा छ, त्यो अफिसलाई बाध्य भएर पनि पोलिसीलाई सरेन्डर गराउनु पर्छ। छन् कतिपय अफिसहरू छन्, कतिपय बिमा कम्पनीहरू छन् कि पोलिसीलाई सरेन्डर गर्ने मान्दैन, छन्, मलाई थाहा छ, तर प्रमाण छैन। प्रमाण हुनु पर्यो नि। ग्राहकहरूले, बिमितहरूले गुनासो गर्नुहुन्छ, अब के गर्ने? उहाँले प्रमाण दिनु पर्यो, तब त प्रमाणित उदाहरण दिएर तपाईँलाई बताउने एउटा बाटो हुन्छ नि। त्यो बिमा कम्पनीलाई एक्सपोज गर्ने केही साधन हुनु पर्यो नि, साधन दिनु पर्यो नि। त जब तपाईँ टेबल ठोक्नुहुन्छ नि, त बिमा कम्पनीले सरेन्डरको सुविधा दिन्छ नै दिन्छ। यदि यतिमा पनि बिमा कम्पनीले मानेन भने, यतिमा पनि मानेन भने त लास्टमा तपाईँको उपाय के छ? Social media. Social media clear भनिदिनुहोस् उहाँलाई, यदि तपाईँ मलाई सरेन्डरको सुविधा दिनुहुन्न भने, सरेन्डर रकम दिनुहुन्न भने सोसल मिडियामा म राखिदिन्छु। र सोसल मिडियाको नाम सुन्ने बित्तिकै नै ती मानिसहरू त थरथर थरथर काँप्छ नि, बदनाम हुन्छ नि, बदनामी हुन्छ नि बिमा कम्पनीको। र हेड अफिसले पनि, काठमाडौँको हेड अफिसले पनि त्यो शाखा कार्यालयलाई दबाव दिन्छ, प्रेसर दिन्छ, तपाईँले यस्तो काम किन गर्नुभयो? त हेड अफिसको डरले पनि शाखा अफिसले बाध्य भएर पनि सरेन्डर रकम दिनै पर्छ। त सोसल मिडियाको पावर छ, तर सोसल मिडियामा आफ्नो कुरा राख्नु अगाडि तपाईलाई स्वतः विश्वस्त हुनु पर्यो, तपाईलाई कन्फिडेन्स हुनु पर्यो कि म सही छु, बिमा कम्पनी गलत छ, मैले जीवन बिमा कम्पनीमा 3 वर्षसम्म 4 वर्षसम्म प्रिमियम रकम तिरिसकेका छु, मसित तिरेको रसिद पनि छ, रकम तिरेको रसिद पनि छ र बिमा लेखमा प्रष्ट लेखेका छन् सरेन्डर र लोनको सेवा सुविधा पाउने छ। तापनि बिमा कम्पनीले मानिरहेको छैन भने त्यो अवस्थामा बल्ल प्रमाणित पोलिसी पेपर, बिमा लेख पेपर र रकम तिरेको रसिद सहित सोसल मिडियामा तपाईँ आउनुहोला। यदि बिमा कम्पनीले मानेन भने तब, अब मान्थ्यो भने कुरै सिद्धियो। यदि यस्तै गुनासोहरू छ तपाईँ समक्ष र बिमा कम्पनीले झुल्लाएका झुल्लाए छन्, सरेन्डरको रकम दिने मानिरहेका छैनन् भने र तपाईँ सही हुनुहुन्छ, तपाईँसित एकदम सही प्रमाणित पेपरहरू छ भने त एउटा प्रमाणित भिडियो मलाई पठाइदिनुहोस्, म आफ्नो च्यानलमा अपलोड गरिदिन्छु। कमसेकम आम मानिसलाई त थाहा हो नि बिमा कम्पनीको बारेमा कि क्षेत्रीय शाखाले कस्तो काम गरिरहेछन्। प्रमाणित भिडियो बनाउनु होला र त्यो भिडियोलाई म चेक गर्छु। भिडियोमा जुन तपाईँको पोलिसी पेपर हुन्छ त्यो आधारमा म बिमा कम्पनीलाई पनि सोध्छु, बिमा कम्पनीले के भन्दै रहेछन्। यदि बिमा कम्पनीको गल्ती छ, तपाईँ सही हुनुहुन्छ भने बल्ल तपाईँले पठाएको भिडियो म आफ्नो च्यानलमा अपलोड गरिदिन्छु, त्यसलाई सेयर गरिदिन्छु। र अर्को कुरा के छ साथीहरू, एकजना बिमित महानुभावले के गुनासो गर्नुभएको छ कि मैले 2076 सालमा 5 लाखको जीवन बिमा गराएका थिएँ र मैले 2 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरिसकेका छु। तर जब म बिमा कम्पनीमा जान्छु त्यहाँ बिमा कम्पनीका सरहरूले भन्नुहुन्छ कि तपाईँलाई 3 वर्षसम्म प्रिमियम रकम तिर्नु पर्थ्यो, तर तपाईँले 2 वर्षसम्म मात्र प्रिमियम रकम तिर्नु भएको छ, यसकारण तपाईँ आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न र तपाईँलाई फिर्ता पठाइराख्नु भएको छ भने त त्यसको प्रमाणित डोकुमेन्ट मलाई पठाउनुहोस्, बिमालेख रकम तिरेको रसिद मलाई पठाउनुहोस्। त्यो बिमालेख भित्र सरेन्डर र लोनको सेवा सुविधा छ र बिमा कम्पनीले आफै भनिरहेछ कि 3 वर्ष प्रिमियम रकम तिरेको हुन्थ्यो भने बल्ल बिमालाई तपाई बन्द गराउनु पाउनुहुन्थ्यो, तर तपाईले 2 वर्षसम्म तिर्नु भएको छ, त्यसकारण तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। बिमा कम्पनीले आफै भनिरहेछ, प्रमाणित भइसकेका छन् कि त्यो प्लान अन्तर्गत सरेन्डरको सुविधा छ, लोनको पनि सुविधा छ। साथीहरू, यो भिडियोको माध्यमबाट तपाईलाई के जानकारी दिन चाहन्छु कि जीवन बिमा गराए बापत बिमा कम्पनीमा अनिवार्य कमसे कम 3 वर्षसम्म प्रिमियम रकम तिर्नै पर्छ। यो नियम 2078 सालबाट लागू भएको छ। 2078 सालबाट बिमा समितिले लागू गरेका नियम अनुसार 3 वर्षसम्म बिमितहरूलाई प्रिमियम रकम तिर्नै पर्छ, बल्ल बिमा कम्पनीबाट लोन या सरेन्डरको सेवा सुविधा पाउनेछ। त्योभन्दा पहिला लोन र सरेन्डरको सेवा सुविधा पाउने छैन। यो नियम 2078बाट लागू भएको छ। त्योभन्दा पहिला 3 वर्षको नियम थिएन साथीहरू। त्योभन्दा पहिला जम्मा 2 वर्षको नियम थियो। यदि तपाईले 2076 सालमा या 2077 सालमा जीवन बिमा गराउनु भएको थियो र तपाईले 2 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ भने 2 वर्षसम्म त पहिलाको नियम अनुसार, पहिलाको कानुन अनुसार तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्छ। कुनै पनि जीवन बिमा कम्पनीलाई यो अधिकार छैन कि बिमा बन्द गराउन पाउँदैन भन्ने यो अधिकारै छैन, किनकि तपाईले 2076 सालमा जीवन बिमा गराउनु भएको छ, तपाईले 2 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ, तपाईलाई 3 वर्ष प्रिमियम तिर्ने कुनै जरुरी छैन साथीहरू, किनकि त्यो बेलाको नियम 2 वर्ष थियो, मात्र 2 वर्ष थियो र त्यो नियम अनुसार तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्छ। यदि त्यहाँका कर्मचारीले, त्यहाँका स्टाफले यो भन्नुहुन्छ कि 3 वर्ष तिर्नु पर्यो भनेर, उहाँलाई सोध्नुहोस् कि 3 वर्षको नियम कुन सालबाट लागू भएको छ र मैले कुन सालमा जीवन बिमा गराएको छु, यो सोध्नुहोस्। यदि मानेन भने हेड अफिसमा कल गर्नुहोस्, सोसल मिडियामा आउनुहोस् सोसल मिडियामा। तपाईले गलत काम गर्नु भएको छैन, तपाईले चोरी गर्नु भएको छैन, ठगी गर्नु भएको छैन, तपाईले बिमा कम्पनीको नियमलाई पालना गर्नु भएको छ। 2078 भन्दा पहिला तपाईले जीवन बिमा गराउनु भएको छ र त्यो बेला नियम 2 वर्ष थियो, 2 वर्ष अनिवार्य प्रिमियम रकम तिर्नै पर्थ्यो र तपाईले 2 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ। तपनि बिमा कम्पनीले मान्दैन भने त्यस्ता बिमा कम्पनीलाई पर्दाफास गर्न जरुरी छ। छन् यस्ता गुनासोहरू, तर प्रमाण त पाइदिनुहोस्। बल्ल त म पनि आफ्नो च्यानलको माध्यमबाट प्रमाणित भिडियो राख्छु र म पनि भन्ने सक्छु कि हेर्नुहोस् फलाना जीवन बिमा कम्पनीले कस्तो काम गरिरहेछ। त त्यसकारण साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई जानकारी प्राप्त भइसकेका छन् कि यदि कुनै जीवन बिमा कम्पनीले तपाईलाई दुःख दिइरहेछ, परेशान गरिरहेछ, लोन दिने मानिरहेछ छैन, सरेन्डर गर्ने मानिरहेछ छैन, त सर्वप्रथम तपाई आफ्नो बिमा लेख पेपरलाई राम्रोसित अध्ययन गर्नुहोस्, पढ्नुहोस्, त्यसमा सरेन्डर र लोनको सेवा सुविधा छ या छैन, त्यही आधारमा तपाई बिमा कम्पनीसित ठोकुवाको साथ कुरा गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि साथीहरू? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।